ब्युटिफुल रहेछ हौ नातिनीहरू पनि हेमसेम छ, नातिनी त अझै नातिभन्दा हेमसेम रहेछ हौ। धन्यवाद है।
होइन।
नमस्ते।
धन्यवाद।
ल ल नानी, नमस्ते है, नमस्ते।
भर्खर।
ओइ यार, यहाँ त के पो भयो?
मैले भर्खर त्यो भनेको होइन।
मर्छु होला आज चाहिँ म हाँसेर आयो। तपाईँहरू मस्किनु न, म त जीवनसँग मस्किने।
यहाँनिर म साँच्चै थाकेर आएको छु। थाकेर आउँदा मैले अलि राम्रो राम्रो कुरा गर्दा त्यताबाट पनि राम्रो राम्रो कुरा गर्नु पऱ्यो। फेरि त्यो बाङ्गो बाङ्गो होइन, फेरि दिउँ कि क्या हो है।
अरे।
बोल्दा अघि एउटा कमेन्ट देखेको थिएँ, सधैँ बोल्दाखेरि माया कम हुन्छ भन्ने चाहिँ त्यो त्यस
हामी चाहिँ वर्षमा एकचोटि बोलौँ ल जीवन।
वर्षमा एकचोटि।
माया धेरै हुन्छ।
बरु एक जुनीमा एकचोटि मात्रै बोलौँ न त त्यसो भए।
अँ है।
माया कम हुन्छ भने।
होइन, 7 जुनीमा एकचोटि बोलौँ, माया नि यति धेरै हुन्छ होला नि।
अरू कुरा अरू त्यस्तै हो, किचनवाला कुरा चाहिँ, किचनवाला चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि म भनौँ त अब।
अन्त सुनौँ, हामी पनि सुन्न रेडी छौँ। म त एक्साइटेड छु, सुनौँ न।
त्यो त रोमान्टिक हो, एकदम एकदम रोमान्टिक कुरा हो त्यो त।
के चाहिँ हो? अँ, सुनौँ न, म सुन्न रेडी छु गाइस। तपाईँ रेडी हुनुहुन्छ भने रेडी लेख्नु, नत्र त कान बन्द गरेर बस्नु, म मात्र सुन्छु।
म त सिङ्गल नै मर्छु होला बिना छु त्यो पछि मागी बिहे गर्दा बुढासँग गर्ने। सो अन्सा होइन, यति अन्सा टक्क किचनमा काम गर्दै गर्नु ओ भन्दै म त भन्दै लाग्छ कि।
के अँ ल।
किचनमा उभिएर काम गर्नुपर्छ नि त, अनि उभिएर अनि अन्सा अनि मी रोमान्टिक मी, म पछाडिबाट आएर अन्साको कम्मरमा समाउँछु अरे। उइ छ्या, उइ, यस्तो अश्लील, please please please, sorry.
के बोले, के बोलेको?
प्लिज प्लिज, यो अश्लील भयो जस्तो लाग्यो तर होइन, रोमान्टिक हो।
गाइस, के भने, के बोले?
अन्सालाई म चुप्पा खान्छु अरे। Oh my god, oh my god.
Please Jeevan. Guys, तपाईँहरूले बुझ्यो? यो पुरै उहाँले छोटो छोटो भन्नुभएको छ, तर त्यो सेन्टेन्समा बुझ्नु त, एकैचोटि जोड्नु त के हुन्छ? एकैचोटि जोडेर भन्नु त, एकैचोटि जोडेर भन्नु।
अनि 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 बाँकीहरू नि छ।
एकैचोटि जोडेर भन्नु न, त्यो छुट्का छुट्का भएर उहाँले बुझ्नु।
अनि त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि म त इमेजिन गर्दैन, म त सुत्छु अब त, म त्यही इमेजिन गर्दै सुत्छु म त। ओ मागो, ओ मागो टुरु लाप।
पुरा सेन्टेन्समा भन्नु न, नके नहाँसी।
म त नहाँसी त अनि म सक्दै सक्दिनँ, अनि नहाँसी त।
होइन क्या, मतलब त्यो फर्स्टमा यति भन्यो अनि एक घन्टापछि फेरि यति भन्यो, त्यस्तो भएन क्या। अब एकैचोटि भन्नु नि, अनि बुझ्नुहुन्छ उहाँले।
ओ my God.
भन्नु नि, कमेन्ट मिलाइदे।
कमेन्टमा जे पायो त्यही कमेन्ट गर्नुहुन्छ, त्यो म छैन हौ त्यस्तो। त्यो रोमान्टिक के अनि बुढीलाई त्यस्तो गर्नु पाउँदैन नि के, बोका बोका लेखिरहेको छ मान्छे।
छिटो न भन्नु। भन्नु नि।
सो अन्सा चाहिँ किचनमा टक्क काम गर्दै गर्ने, म चाहिँ रोमान्टिक मी यताबाट फुल लिएर आउँछु, यताबाट फुल घुमाउँथेँ, टक टक घुमाउँथेँ, अनि त्यहाँ अन्त Oh my god.
Guys यार, के बोलेको?
Oh please. Oh please. ए।
अँ,
अनि अन्साको गालामा चुप्पा खान्छु। अनि त्यसपछि अनि अन्सा त अनि त्यति धेरै ल अन्त लजाएको हुन्छ होला। अनि अन्सालाई मेरो गाला थाप्छु अन्साको।
के भएको? हेर्नु नि, के भएको उहाँको?
ओ my गड। भयो भयो भयो, यस्तो रोमान्टिक कुराहरू त छ नि त, तर मैले के अब यति रोमान्टिक कुरा गर्छु भनेर लेखेको छु नि अन्सा।
लु गर्नु नि, आमामा रोमान्टिक, लु सुन्छु म पनि। अरे।
अन्सा।
हजुर।
मैले त आज मेरो टिकटकमा होइन, आज नि दुईजना मात्रै काममा परेको क्या, दुईजना मात्रै। सिफ्टै कस्तो पार्छ पार्छ क्या, दुईजना मात्रै, तिनजनाले गर्दा त कस्तो धौधौ हुन्छ, दुईजना मात्रै पारेको छ नि सलक्कै, दुईजना मात्रै पार्छ, मलाई पनि सलक्कै, त्यो अर्को काम गर्ने अर्को त्यो दिदी पनि छ, त्यो दिदी पनि सलक्कै हुन्छ। त्यही भएर अब मेरो सबै दुःख बिसाउने चौतारी भनेकै अन्सा हो।
एकदम एकदम, उहाँले फर्स्टमा टिकटकमा भन्दै हुनुहुन्थ्यो, अनि पछि चाहिँ
मैले टिकटकमा आज त रोमान्टिक कुरा मात्रै गर्छु भनेर लेखेको छु नि। त्यही भएर आज चाहिँ अलिक मजा आउँछ।
के हो?
म गाइज यार।
जहिले एउटै कपडा मात्रै, कपडै छैन त नि।
कस्तो चाहिँ हँसाउँछ हौ।
मैले जे भने नि हाँस त उठ्छ नि।
तपाईँले हाँस उठ्यो होइन क्या, त्यो कमेन्ट गर्ने को हुनुहुन्छ उहाँको कुरा सुनेर।
डह्रो काम सिकेर यस्तो थाकिन्छ कि आमामामा, त्यो हुन्छ नि जस्तो कि 9 घन्टा काममा होइन, 9 घन्टा काममा 1 घन्टा ब्रेक हो, त्यो 8 घन्टा त नि।
मेरो चाहिँ 8 घन्टा काम।
काम सेकेर सलक्कै भइन्छ क्या, सलक्कै अहिलेसम्म।
अबदेखि त मेरो 10 बजेसम्म हुन्छ।
ला, घर फर्किँदा
11 बज्छ।
11 बज्छ।
मैले भनेको थिएँ नि साथीहरू तपाईँलाई, मैले के अरे यो 15 तारिकबाट सिफ्ट चेन्ज हुन्छ भनेर।
हुन्छ।
हजुर।
ए केही छैन, केही छैन, होइन मौका मिलेको बेलामा लाइभ आउँला न सधैँ सधैँ।
भोलि भोलि चाहिँ छुट्टी छ, अनि पर्सिको दिनबाट चाहिँ 10 बजेसम्म।
रोमान्टिक कुरा गरेर यहाँ आँखै आँखै मेरो सलक्क भयो र।
मेरो चाहिँ यहाँ ढाडै यस्तो सिधा नि बस्न सकेको छैन मान्छे चाहिँ।
हुन्छ।
आइया।
पाइन्छ, मलाई रातभरि छटपट छटपट हुन्छ।
किन किन वही छटपट हुन्छ अरे गाइस, किन?
मलाई रातभरि निन्द्रा लाग्दैन, अनिसाको यादमा म कति तडपिनु।
भयो होइन होला है त्यस्तो चाहिँ।
के भने
जीवनको आइडी कतिवटा अरे? दुईवटा।
दुइटा छ हौ, एउटामा नि टिकटकले नि ब्यान्ड हानिदियो भने अर्कोमा लाइभ आउनु परेन नि, कस्तो होला नि।
दुईवटा त हुनैपर्छ क्या गाइज अनिवार्य, किनकि एउटा ब्यान्ड हानिहाल्यो भने मेरो नि दुइटै छ। यस्तो नि त, अनि मेरो नि दुइटा छ, उहाँको नि दुइटा छ, अनि उहाँ र म गरेर दुइटा छ, अनि सबै दुइटा दुइटा।
के के दुइटा?
सबै सबै दुइटा दुइटा, बुझेन? आइडी दुइटा छ तपाईँको होइन?
के छ? दुइटा अनिसाको दुइटा आइडी छ, मेरो दुइटा आइडी छ, दुई दुईवटा जोडेर चार हुन्छ, अनिसा र मेरो चारवटा छोरछोरी हुन्छ भनेको।
कस्तो चाहिँ त हो अहिले।
के त अनि?
तपाईँको दुइटा आइडी छ, मेरो पनि दुइटा आइडी, तपाईँ एउटा म एउटा, अनि हामी दुईजना दुइटा, जे कुरो पनि दुइटा भयो नि। बुझ्दैन क्या साथीहरू।
ए त्यस्तो पो हो। गाइस, यता यता नि फलो गर्नु होला है सबैजनाले। दर्शन मम्मी भन्नुहुन्छ। आज त मैले रोमान्टिक कुरा गर्छु भनेर लेखेको छु नि भन्छ।
लु गर्नु नि, आमामा रोमान्टिक, लु सुन्छु म पनि।
अनि के मैले मात्रै गरेर हुन्छ नि?
अनि गर्नु नि अन्त, ल अँ।
अनि भर्खर भिडियो हेरेर आएको थिएँ, चट्ट रुमाल क्या मालुम कोटे खल्तीमा ए गर्ने।
अहिले हानिदिन्छ अनि।
ठुल्ठुलो करे ए कस्तो कुरा छ नि म्याम।
तपाईँले पेन ल्याउनु भयो? पेन मैले ल्याउनु भनेको थिएँ अस्ति।
एउटा मैले किन्नु खोजेको एउटै पेनलाई 100 रुपियाँ पर्दो रहेछ हौ, के साह्रो महँगो हौ, म त छक्क परेँ।
अनि अब चाहिँ 100भन्दा तल त पाउँदैन नि, किन्नु नि अब त्यही।
अन्त किन्नु पर्ने त रहेछ त नि, अघि किन्नु गएको अनि।
हामी चाहिँ एउटा पेन्सिललाई त 100 हालेर किनिरहेको छु, अनि तपाईँ चाहिँ
के साह्रो महँगो एउटा पेन्सिल 100 रुपियाँ नि।
तपाईँ त एकचोटि किन्नुहुन्छ, हामी त बारम्बार त्यो सक्यो भने बारम्बार 3-4 वर्षसम्म किनिराख्नुपर्छ।
त्यो खाइसेबाट एउटा झिकेर ल्याउनु पऱ्यो। म त छक्क परेँ कि आज डट पेन किन्नु पऱ्यो भनेर गएको कि मार्टमा, बा एउटा एउटा डटलाई हेर्छु 100 रुपियाँ, 150।
त्यस्तै हुन्छ हौ, त्यस्तै पर्छ। चाँडो देख्न पाऊँ है। ए त्यस्तो कमेन्ट नगर्नु न।
के?
होस्, भन्नु हुँदैन।
लु लु भनौँ न, भनौँ न, मलाई रोमान्टिक।
कानमा भन्छ। चाँडै देख्न पाऊँ छोराछोरी अरे। कसैले सुनेन नि साथीहरू, कान बन्द गर्नु बिर्सेछ यार गाइजहरू।
ओ my God, म यति
मैले जीवनलाई मात्र भने, तपाईँले सुन्यो त।
यत्तिको दुःख बिसाउने चौतारी, यत्तिको छवटा रोज चाहिँ पुर्याउँ न त नि, त्यति चाहिँ गरौँ न त।
मेरो एउटा नि रोज आएन त अनि।
मेरोमा चाहिँ सबै डबल ट्याप गर्ने यति बेला चाहिँ कहाँ जानुभयो सबैजना? डबल ट्याप सेक्नु नि हौ अलि धेरै भन्न। अनि त्यो गीत पनि अलिक रोमान्टिक बजाऊँ न, रोमान्टिक।
नै म आफ्नै भिडियो हेरिरहेको छु अनि।
आज अमर मर्का पनि हाल्नु, thank you दिदी। सो तपाईँहरूको बिहे कहिले हुने हो र? तपाईँहरूको अलिक पछि हो। अनि यतापट्टि डबल ट्याप गरेर यता मेरो खुलाम न भन्छु झन्।
के चाहिँ खुला हुने उता जानु गाइज, डबल ट्याप।
त्यो सिसाले छोपेर मैले मेरै अनुहार देखेन नि। सो डबल ट्याप सेक्नु न हौ, अनि त अनि पो रोमान्टिक कुरा गर्नु। अब मलाई नै अब
मोटी अरे हौ, को मोटी?
अनि यहाँ मलाई अनि यहाँ छोपेपछि अनि के मैले देख्दै देख्दिनँ, अनि रोमान्टिक कुरा कसरी गर्नु अनि?
गाइज म मोटी छैन है।
छैन, जिरो फिगर छ, मलाई थाहा छ त नि।
होइन, त्यस्तो होइन, मतलब त्यो नाचेको भिडियोहरू पनि तपाईँहरूले देख्दैन। म त्यो मतलब सलक्क पऱ्यो, मतलब उभिएर बनाएको भिडियोहरूमा।
चुप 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 चुप, त्यो बाँकी फाल्टु कुरा गर्ने होइन, आज रोमान्टिक कुरा गर्ने भनेर आएको।
Thank you.
यो मेरो सिसै खोलिएन क्या, मेरो सिसा खोलिदिँदा पो अनि।
कहाँ परेछ, अरू केटीहरूले देख्दैन झन् सिसामा,
यो मेरो सिसा, मेरो सिसा खोल्नु पर्यो अनि।
मैले मात्र देख्छु हो कि होइन गाइस? सिसा अब म खोलिदिउँ,
फुटाउनु पर्छ अम्मरले खोलिदिन्छ।
फुटाउँ,
छिटो न यहाँनिर अब।
यसले फुटाउँछ।
खोइ के हो, अन्डा हो कि अन्डा?
एयरपोर्ट्स एयरपोर्ट्स।
सेम कुखुराको अन्डा जस्तै देख्थ्यो त। ए राम्रो कुरा हो।
साँच्चीकै नै ल पऱ्यो।
खोइ त यताबाट खोलाउँ न भन्छु।
म एउटा कुरा भन्छु सुन न, हाम्रो साँच्चै ल पऱ्यो हो?
के त्यतिकै हो र?
अनि सोधिरहेको छु।
आज रोमान्टिक कुरा गर्ने भनेर आएको छु कि एकछिन यहाँनिर मेरो खोलियोस् न भन्छु झन्।
पहिला यहाँ मेरो कुरा भन्नु न, हाम्रो साँच्चै ल पऱ्यो?
अनि त्यतिकै हो त अनि।
सोधिरहेको छु मैले, क्वेसनको एन्सर दिने हो क्या, उल्टो क्वेसन गर्ने होइन।
हो त अनि ल त पऱ्यो त अनि के पऱ्यो?
एकछिन म गर्दैछु क्वेसन, एकछिन पर्खिनु।
लु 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 त। के थियो भने हाँसेको हाँसेको।
साथीहरू तपाईँहरू सबैजना कान बन्द गर्नु, सबैजना कान बन्द गर्नु। ल अब चाहिँ भन्छ,
बल्ल बल्ल खोलियो नि त नि अघि मेरो।
यहाँ सुन्नु, यहाँ सुन्नु न, कान बन्द गर्ने गाइस। हाम्रो साथीको ल पऱ्यो।
परेको त हो त।
कत्रो ठुलो स्वरले भने त अनि सुन्दैन भने,
हेत्तेरिका।
सुनेन नि कसैले।
यो म्याच खेल्दा त मलाई त नि उसमा जालमा पारेपछि मैले केही देख्दिनँ नि। झन्।
गाइस भोलि चाहिँ पेन लिएर आउनु, पेनले यहाँ मेरो नाम लेखाउनु पर्छ गाइस।
ल के यता मेरोबाट चाहिँ डबल ट्याप सेकौँ न हौ झन् भन्छु झन्।
उता जानु तपाईँ चाहिँ होइन गाइस, ट्याप ट्याप गरौँ।
यता मलाई चाहिँ हराउनु भएन क्या। अँ सबैजना डबल ट्याप गरौँ न अनि मैले मलाई देख्नु पऱ्यो नि त।
तपाईँ चाहिँ कहाँ हारेको छ त हो? तपाईँ हाऱ्यो भने म पनि हारिहाल्छु नि,
होइन त्यस्तो भन्नु खोजेको होइन, त्यो उतो सिसाले छोपेपछि अनि केही देख्दिनँ अनि नदेखेपछि।
अनि मलाई चाहिँ छोप्दैन।
अन्सारलाई छोपे त। अनि के म त्यत्रो अब भन्नुपर्दाखेरि काम त दरै दरै सेकिन्छ नि त, थाकिन्छ थाक्नु त धन्न दुःख बिसाउने चौतारी रहेछ। टिकटक धन्न कसरी त्यही पनि भाग्यले अनिसालाई भेटाएछु मैले।
भाग्यले भेटाउँछ,
केले भेटाएको? टिकटक।
जीवनले भेटाउँछ।
होइन होइन होइन, जस्तो कि अब कोही कोही मान्छेहरूको त तर उनीहरूको नि हुन्छ होला नि, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हुन्छ होला बोल्ने होइन, त्यही पनि अब यस्तो रमाइलो होइन, यहाँ आएपछि छुट्टै खालको रमाइलो हुन्छ। ऊ फेरि मेरो छोटो।
मतलब अब के भन्नु त, के भन्नु त्यस्तो आउँछ त नि।
छिटो अलिक रोमान्टिक कुरा गर्नु भनेको फेरि छोपिहाल्यो।
होइन गाइस, अघि नछोपुन्जेल चाहिँ यस्तै अनि भन्दै हुनुहुन्थ्यो, अनि अहिले चाहिँ
यहाँ मम्मी नै हुनुहुन्छ र मलाई रोमान्टिक कुरा गर्न अलिक लाज लाग्यो क्या।
ओ my God guys, 8वटा रोज।
आठवटा आठवटा रोज पुर्याउनु पऱ्यो।
दादा नानालाई भन्नु न अरे।
बादलभित्र जुन छ होइन, बादलभित्र जीवन छ अनि।
अँ सही सही, होइन होइन गाइस, ओहो त्यो मिलेन, त्यो सायरी मिलेन, कसले लेख्या
यहाँनिर चाहिँ डबल ट्याप चाहिँ खोइ त, डबल ट्याप हान्नु
त्यो मिलेन है त्यो सायरी। नौसितेको दसैँ
मिलिसकेको छ।
मिलेन त्यो। यस्तो हो क्या साथीहरू भन्नु खोजेको चाहिँ के हो अरे, फेरि एकचोटि भन्नु त।
किन? बादलभित्र जुन होइन, बादलभित्र जीवन भन्नुभएको क्या मम्मीले पो भनेको भन्नुभएको। अब
होइन मिल्यो।
मिल्यो आठवटा रोज ल पुग्दैन त मलाई नि। मेरोमा त के हो नि, केही पनि पुग्दैन त मेरोमा त, च्यालेन्जै पुग्दैन।
आया मेरो त पुग्यो त, अनि यत्तिको माया गर्ने मान्छे चाहिन्छ गाइस।
बादलले छोपेको देखेर अन्त डबल ट्याप, हाम्रो डबल ट्यापले नै उठाउनुपर्छ क्या। मेरो चाहिँ यो पर्दा उकारौँ न भन्छु झन्।
यो त खासमा फ्रिज हो नि,
त्यो फ्रिज।
मतलब त्यहीँ लेखे हुन्छ क्या फ्रिज हो भनेर।
यता त्यता नि फ्रिज अनि यता नि यो पनि fridge.
Thank you so much.
Fridge fridge है।
जीवनलाई फ्रिजमा डुबेर चिसो भयो होला आउनु, म थातो बनाउँछु मेरो मनभित्र राखेर।
मनमा होइन, अँगालोमा, अँगालोमा बेरेर हौ।
जे भए पनि त्यही हो, अब बुझ्नु नि।
मेरो चाहिँ फ्रिजमा हेत्तेरिका नि अन्साकोमा कति भ्युवर्स हुनुहुन्छ हौ अनि?
तपाईँकोमा कति छ भन्नु त?
त्यही त 1100 मात्रै।
1700 1800।
अनि त्यो 1700-1800 त्यो।
गाइस ट्याप ट्याप पुगेन नि त अझै हाम्रो।
अनि चाहिँ ट्याप ट्यापै पुगेन नि, यताबाट खोलौँ न।
यत्रो मान्छेको ट्याप ट्याप 17 3 कति हुन्छ? 17 3 34, 34देखि 6 51, 17 3 51।
जे होस् ठिक छ त नि।
धन्न।
त्यहाँ 1700को त्यति मात्रै रहेछ, यता 1200को अनि यत्रो धेरै यत्रो धेरै।
गाइज, हामीलाई हेपेको ट्याप ट्याप गरेर देखाइदिनु त, 3000 पुर्याइदिनु त अनि।
ट्याप ट्यापले।
I am your हजुर।
Are you soon?
Soon? No.
I'm Sugandha होइन, सुनमा सुगन्ध।
मैले नो भनेको छु।
के?
नो भनेको छु।
न चाहिँ किन भन्नु त नि फेरि?
अनि म सुनै होइन त।
ए एकछिन, यहाँनिर म साँच्चै थाकेर आएको छु। थाकेर आउँदा मैले अलि राम्रो राम्रो कुरा गर्दा त्यताबाट पनि राम्रो राम्रो कुरा गर्नु पऱ्यो फेरि, त्यो बाङ्गो बाङ्गो होइन फेरि। दिउँ कि क्या हो? होइन।
अरे गाइज, मैले नराम्रो कुरा चाहिँ कहिले गरेँ? दिदी भाउजूलाई 143 भन्नु न।
बादल यहाँनिर यस्तो बादल
143 भनेको के हो? 123 भन्नु नि गाइज।
बुझ्नु नि, अब बुझ्नु नि, सबै कुरा बुझ्नु। त्यो सुतेको मान्छेलाई उठाउनु सकिन्छ तर सुतेको
143 भन्नु अरे क्या अब? लु, 143 के हो त? 143 भनेको के हो?
सुतेको मान्छेलाई उठाउनु गाह्रो पर्छ तर सुतेको नाटक गरेको मान्छेलाई उठाउँछ।
अहिले 14 गाइज, 143को के हो? 143 भने 1 2 3 4 चाहिँ हुन्छ अहिले 143।
त्यही मैले त्यही त भनेको त, सुतेको
होइन के?
सुतेको मान्छेलाई उठाउन सकिन्छ तर सुतेको नाटक गर्ने मान्छे चाहिँ मरेको मान्छे जति।
I अरे चिल्लानु तपाईँ यहाँ I love you भन्दैछ। I love you हो? कसरी भन्छ 143को चाहिँ I love you? अब 143 भन्नु म चाहिँ 143।
मरेको मान्छेलाई उठाउन सकिन्छ तर मरेको नाटक गरेको मान्छे।
प्लिज गाइज यार, 143 भने म बुझ्दिनँ के। अहिले चाहिँ बुझेँ है, तर यहाँ भन्नुभएको छ सबैले I love you अरे त्यो भने।
त्यही त नि म भन्दैछु।
उता जानु, तपाईँ चाहिँ हावा नगर्नु नि।
मरेको मान्छेलाई उठाउन सकिन्छ तर मरेको
के तपाईँलाई चाहिँ म मलाई हेर्नु मन छ क्या?
तेरिका। So thank you for joining our live.
Tap tap गर्नुहुन्न यार, मस्केर बसिरहेको छ क्या सबैजना, हाँसेको स्टिकर पठाउनुहुन्छ।
Tap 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 यताबाट 1 मिलियन पुर्याउँ न एकैछिनमा ट्याप ट्याप गरेर। फलो पनि गर्नु, फलो।
हाँसेको स्टिकर पठाउनु।
Thank you हेन्सीको टोमो।
भन्नु दिदी अरे। होस्, पर्दैन, भन्नु पर्दैन, मलाई आउँदैन यार, 1 2 पढेको छैन म।
अन्त
जिन्दगीमा म भर्खर थाहा पाउँदैछु कि 143 भने I love you अरे।
आज नि पराङ गर्नु न होइन, पराङ त जहिले गर्नु हुँदैन पराङ।
हाम्रो काम मस्किने त हो अरे। तपाईँहरू मस्किनु न, म त जीवनसँग मस्किने।
बंद करो पगली और मार डालोगी क्या?
हजुर।
Are you चोर?
अरू यो चोर, म तपाईँको दिल चोर हो।
होइन।
नाइ, अँ म चोर हो।
किन भन्नु पो पऱ्यो त?
किन?
मेरो भोक प्यास निन्द्रा सबै किन चोरेको?
त्यस्तो चाहिँ हुँदैन होला है। गाइज, भोक प्यास निन्द्रा चोर।
अहिले साडीको के प्रोफाइल मान्छे प्रोफाइल चेन्ज गरेको हामीले अस्ति नै म्याचमा मैले जितेको थिएँ नि त, म्याच खेलेको अस्ति नै अनि।
एक दिन भयो, अब 2 दिन 3 दिनमा गाइज। जीवनको बिचरा जीवनलाई कस्तो दुःखै हुन्छ होला है भोलि नि।
फेरि बुझेन।
हजुर।
के?
केही नि होइन, तपाईँ बुझ्नै हुन्न। भोलि मेरो काम छुट्टी छैन साथीहरू, तर जीवनको काम छुट्टी छैन। अनि म जीवनले दुःख गरेको कसरी हेर्न सक्छु? सक्दिनँ सक्दिनँ सक्दिनँ।
ओ बस कर पगली, ओ बस कर, बन्द कर, ओ बन्द कर, बन्द कर। के भनेको मैले अहिले नै बुझेको छैन। भोलि मेरो काम छ, अन्साको छुट्टी हो।
राम्रोसँग सुन्नु नि।
लु त।
गाइड ए गाइड भनेर, भोलि मेरो काम छैन अनि तपाईँको काम छ, अनि म चाहिँ बस्ने, अनि तपाईँ चाहिँ दुःख गर्ने, म कसरी हेर्न सक्छु त अनि? सक्दिनँ नि।
भोलि छुट्टी छ, अन्साको छुट्टी हो भोलि।
सक्दिनँ नि। अँ।
अनि मैले पनि त्यही त भनेको के थियो भने मैले भर्खर त्यही त भनेको थिएँ त मैले।
तपाईँले चाहिँ केही बोलेको छैन के भनेर?
अब मैले भोलि छुट्टी भने होइन भर्खर।
ओइ यार, यहाँ त के पो भयो?
मैले भर्खर त्यो भनेको होइन।
मर्छु होला आज चाहिँ म हाँसेर आयो।
यहाँ डबल ट्याप चाहिँ यता चाहिँ हामीले खडेरी लाग्नु के भन्छ त्यो बादल राख्नु भएन यहाँ।
खडेरी खडेरी लाग्यो नि म हरियाली बनाइहाल्छु नि।
यहाँनिर एकजना मान्छे थियो फेरि के कमेन्ट गरिहाल्यो।
कति बोलेको हानिदिन्छु अहिले।
सो मैले
रिप्लाई चाहियो एकछिन, के को रिप्लाई भन्नु न।
देखिहाल्छु मैले यस्तो अनि चित्त बुझ्दैन यस्तो हो क्या, यस्तो हो क्या। सबैजनालाई म के भन्न चाहन्छु भन्दाखेरि सबैजना भ्युवर्सहरू दर्शकवृन्दहरूले धेरै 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 माया देखाउनु भएको छ, धेरैले राम्रो मानेर हेर्नुहुन्छ होइन, उहाँहरू पनि रमाइलो गर्नुहुन्छ हामीलाई हेरेर होइन, हामीलाई हेरेर खुसी होइन होइन किन भन्छ, तर राम्रै कुरा गरिराख्दा नि त्यो एक दुईजना चाहिँ नराम्रो नराम्रो देख्ने के गर्ने कसो गर्ने आउँछ क्या।
कस्तो गाइज? कम्प्लिट गर्नु न।
अनि त्यो देखेर त फेरि मेरो चित्तै बुझ्दैन, अहिले पनि देखिहालेँ मैले त्यहाँ।
त्यो मान्छेको नाम के थियो? होस् होस्। सो
वर्किङमा गएर चाहिँ काम पाउँछ अरे। वर्किङमा त काम अलरेडी हुन्छ हौ, स्टुडेन्टको जस्तो र खोज्नु पर्ने।
त्यो कसले हो त्यो क्वेसन सोध्ने चाहिँ फेरि वर्किङ?
खै यहाँ त दादा दिदीको गफले भुलिन्छ, ट्याप ट्याप गर्नु अरे। अँ के ए गेम चाहिँ छैन रहेछ ट्याप ट्याप।
ट्याप ट्याप
वर्किङमा आयो भने कस्तो सजिलो, काम आफूले खोज्नु नि पर्दैन, यत्तिकै मिलाउँछ त्यहीँ कम्पनीबाट। कम्पनीबाटै रुमहरू सबै दिन्छ, रुमभित्रको सामानहरू सबै कम्पनीबाटै दिन्छ। हाम्रो त स्टुडेन्टको त काम पनि खोज्नु पर्यो, रुम पनि सबै आफैले गर्नु पर्यो। I need girls अरे।
मैले सात समुद्र कटाइदिएँ त्यो बोल्ने मान्छेलाई भन्दै हुनुहुन्छ मम्मीले। राख भतपति, म त ताप्छु यहाँबाट ताप्छु। ए आज
अहिले होइन, अब जाडो महिनामा आउनु भन्नु।
ए म त गर्मी महिना नि म त मरुभूमि आउँदा ताप्छु म त। होइन होइन, किन किन चाहिँ त्यस्तो भन्नु त? नराम्रो त के भनेछ? कसले नराम्रो गरेको पनि छैन।
नजल्नु अरे, नजल्ने होइन क्या, त्यो मान्छे चाहिँ जल्दै गर्छ अनि हामी चाहिँ आगो ताप्दै गर्छौँ भनेको कस्तो नबुझे।
भन्ने होइन त नि। देखेँ नि त नि मैले त्यो त नि देखेँ नि त नि, त्यस्तो किन भन्नु त नि?
अनि देखेपछि नभन्नु नि,
चित्त बुझेन नि त मलाई त्यो।
त्यो झन् मनमा नै पर्ने हो त।
कति बज्यो जापानमा त 10:30 भइसक्यो अब।
के थाहा नि त्यो के अरे टाइपिङ कता हो भन्न लेख्दाखेरि त्यो टाइपिङ भएको नि हुनसक्छ। तपाईँ चाहिँ के
होइन, ल ल ठिकै छ, त्यस्तो टाइपिङ मिस्टेक भएर नि आएको हुनसक्छ है, माफ गरिदिनु होला मलाई।
मतलब त्यो अब बहिनीले अब त्यो टाइपिङ गर्न नजानेर के के लेख्यो होला नि त।
ए होइन होइन, ल ठिकै छ, सरी तपाईँलाई, सरी है दिदी हुनुहुन्छ अथवा बहिनी हुनुहुन्छ जो भए पनि। मैले देखिहालेँ नि, म हल्का हल्का मलाई किमोची वारुई सो किन
気持ち悪いなんで読んだあなた。読まない方がいいです。そんな言葉。
そうですか。
好きですか？
そうですか。
好きですか？
何好き？あなたは好きです。
そんな言葉。私じゃないよ。
あなた好きです。大好きだよ。
नेपालीमा ए सरी लगाइछ।
ありがとうございます。
なんで？
なんで教えてくれて。
あ、うん。あは。
昨日言ってたこと。
昨日どんなことは
ロマンティックこと。
面白い言葉。
面白いこと。
いいです。ネパール語で話してください。みんな怒れます。
あ、ごめんなさい。
नेपाली बोल्न आउँछ नि त।
जापानिजमा नबोल्नु न, हामी बुझ्दैनौँ के। सरी प्लिज, माफ गरिदिनु होला है त।
कि अङ्क 2 थिच्नुहोस् रे क्या।
हेलो, त्यता पानी परेको छैन नि?
लु पानी परेको छ कि छैन त्यता?
पानी परेको होइन नि।
पानी परेको छ कि छैन त्यता?
त्यो पानी परेको होइन नि। के हो के भन्नु नि?
त्यहाँ पानी परेको छ कि छैन?
पानी परेको छैन यता, त्यता पानी परेको छ?
छ।
त्यो पानी परेको होइन नि।
के परेको?
त्यो अनिसालाई सम्झेर मेरो मन रोको।
My God! ओइ गाइस, म यहाँ सिरियस कुरा गर्दैछु, उताबाट त आमा भन्न खोजेको थिएँ मैले अघि, मतलब कामबाट निस्किँदा चाहिँ पानी परिरहेको रहेछ अनि अलिकति भिजेँ भन्न थालेको। ओ my God, मेरो मन रोको अरे।
गाइज अनि होइन।
जीवन कुन ठाउँ हो? जीवन मेरो मनभित्र हो।
Oh my God, धन्न अलिअलि भने उताबाट। खासमा त अनिसा लु, अनिसा धेरै रोमान्टिक छ कि म धेरै रोमान्टिक छु ल?
त्यो त भ्युवरलाई सोध्ने कहाँ, मलाई सोध्या।
भ्युवर्सले भन्नु पऱ्यो तपाईँहरूले।
गाइज हामी दुईजना मतलब जीवन र ममा चाहिँ के हो रे रोमान्टिक? के रोमान्टिक भने चाहिँ के हो गाइज? को रोमान्टिक छ अरे भन्नु त?
रोमान्टिक भनेको म छु नि।
तपाईँ छ नि दाइ, तपाईँ छ,
दिदी पनि आउँदैछ, जीवन
दुवैजना छ, दुवैजना रे।
दुवैजना दुवैजना।
जीवन अरे।
म चाहिँ छु जस्तो लाग्छ क्या मलाई, मतलब अनिसा नि छ।
उहाँ हुनुहुन्छ साथीहरू, म त यस्तै छैन अनि उहाँबाट सिक्या हो। अनि हो, म त अनि सिकेको मान्छे धेरै हुन्छ कि सिकाउने मान्छे धेरै हुन्छ भन्नु त?
आन्टी, मेरो आन्टीलाई लिनु पऱ्यो यहाँ गेस्ट। आन्टी आउनु त आन्टी।
हामी सिङ्गललाई कुछ कुछ हो रहा है अरे।
हेलो,
नमस्ते आन्टी। आन्टी
नमस्ते।
सन्चै हुनुहुन्छ?
नमस्ते मात्रै।
हजुर, सन्चै। के गर्दै हुनुहुन्छ त नि?
आन्टी
म त यतिकै बसेँ।
हजुर छोरा भन्नुहोस्।
नमस्ते। अनि नेक्स्ट।
के अरे हाम्रो बुहारी नानी नानी भनेर चर्चामा
बल्ल बल्ल चाहिँ।
नानीको चाहिँ भयो कि भएन खाना?
मैले अघि नै खाएको, तपाईँले खानुभयो?
अँ, भर्खर खाएर बसेको।
ए।
जेस ठिक छ है, छोरा बुहारीको जोडी अब कहिले हो पुरा हुने?
Oh my God.
भन्दैछु नि।
कता हुनुहुन्छ अहिले?
हजुर, म घरमै छु यता।
कता हुनुहुन्छ?
अहिले उहाँ सिङ्गापुर।
अँ, यता सिङ्गापुरमा छु।
मेरो कान्छा अङ्कल त सिङ्गापुर आर्मी लाउरे नि, लाउरे।
ल त।
हुन्छ।
उहीँ छ क्या।
ए अँ, धन्यवाद।
नमस्ते।
ल ल नानी, नमस्ते है, नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
अँ, अहिलेसम्म त नानी आरामै यसो खाँदै पो गर्दैछु म त नानी।
अहिलेसम्म आरामै छु म नानी। राख्नु नि है
खै।
अनि टिकटकमा त राम्रो लगाएको छ नि हो नानीले।
अँ, त्यहाँ हेर्नु नि बाउ।
टिकटक गर्ने अनि त्यहाँबाट नाति चाहिँ मरि मरि कपाल यस्तो गरेर हाँस्दै गरी गरेको देखाएको थिएँ मैले।
अनि के हँसाएर नि उताबाट मर्ने गरी हँसाउँछ नि, हाँस्यो नि।
भनेर अन्डेको फेरि
के हो, के हो?
अनि नानी चाहिँ खै के भन्यो त्यो चाहिँ मैले बिर्सिगएँ। नातिको चाहिँ सम्झना आइरह्यो, नानीको चाहिँ अब मैले बिर्सेँ क्या है।
ए हजुर, ठिक छ ठिक छ।
नाति देखेँ अनि नातिनी पनि देख्छु, फेरि टिकटक गर्छ अनि हाँसाउँछ एकदम।
घरिघरि देख्छ।
अनि नाति चाहिँ यस्तो गरेर कपाल यस्तो मजालिन्छ। अनि कुखुरा त ओसेर बसेको भन्छ नाति, फेरि यस्तो मोटो बनाएको छक्कै परिगयो नि हौ।
बाउ
ए छक्क परेको
बाउलाई त होइन, बाउलाई त होइन, यताबाट नेपालबाट उता गएपछि त अनि बाउ त अनि मेरो त बाजे त होइन, मेरो दाजु जस्तै चाहिँ देखेको छ नि बाउलाई।
धन्यवाद नानी। खोइ कस्तो रहेछ। अब म यो 15 गतेतिर फोन गर्छु नानीलाई यहीँबाट होइन, नेपालको 15 गते।
अँ अँ
अनि अब 24 गते चाहिँ अब यहाँबाट काठमाडौँ निक्लिन्छु। उता अङ्कललाई, इन्द्र अङ्कललाई नि बोलाउँछु, नभए बाजे मात्रै बोजू मात्रै कहाँ सक्छ हौ, काठमाडौँ बस्नु जानु सक्दैन, बोलाउँछु।
अँ अँ। अस्ति त मैले
अनि छोरीलाई पनि देखेँ मैले, अब कस्तो खुसी पो लाग्यो हौ।
छोरी, बाउ छोरी होइन, बाउ छोरी होइन, नातिनी नातिनी।
अब नातिनी बुहारी।
अब
होइन
अनि नानी
भइगयो त नातिनी भए पनि।
हजुर हजुर।
हजुर।
अब यता अब नानी कहाँ हुनुहुन्छ, त्यो धरानमै नेपालमै हुनुहुन्छ भने त भेट हुने भयो नि यसचोटि।
म यता जापानमा छु।
जापानमा त।
ओहो ल धन्यवाद नानी, एकैचोटि पो नातिनी बुहारी र नातिसँग भेट हुने भएछ नि। ल चिरञ्जीवी आयो लामो होस्, मेरो नाति नातिनाको शिरमा चन्द्रमा बस्थोस्, मुखमा सरस्वती हाके टाकेको पुगोस् है नानी।
अलि
ल
एकदमै
हुन्छ हुन्छ बाउ। अलि त्यो के भन्छ, दसैँमा टिका लाउँदाखेरि आशीर्वाद कसरी दिन्छ त्यसरी दिनु त बाउ।
होइन दसैँको भनेको त आएकै छैन त्यतिखेर पनि दिउँला, दसैँमा पनि हुन्छ नि
अहिले दिनु नि, अहिले नै बाउ।
होइन।
अहिलेको दिनु अरे।
अहिले नि छोरा यसो हुन्छ नि, दसैँमा हाम्रो के हुन्छ भने नौदुर्गा भवानीको सबै अब थपा त्यो मन्दिर बनाइन्छ।
अहिले। हजुर।
अनि पहिले उता चाहिँ दर्शन अब पहिले त्यसको धुपबाती गरेर त्यो नौदुर्गा भवानीलाई हामी चाहिँ अब बलवान शक्ति मान्छौँ।
अँ
अनि टिकाकरणको साइत हुन्छ क्या।
अँ अँ।
अनि
हुन्छ, एकदम एकदम।
ल ल बाजे।
ल
ल बाउ।
अनि अब नाति नातिनी अब भर्खर गएको नाति त अब नातिनी चाहिँ कहिले जानुभएको?
म एक वर्ष भयो यहाँ आएको चाहिँ।
ए धन्यवाद। ल एक वर्ष भनेपछि नाति त भर्खर सुरु छ, लगभग त्यही 2 महिना मात्रै नि बित्यो छैन, बित्नु बित्यो।
2 महिना पुग्न लाग्यो बाउ।
2 महिना हुन हुन लाग्यो।
ल ल अब नाति नातिना भेट भयो। अनि सँगसँगै छुट्टा छुट्टै कम्पनी छ नानी?
होइन।
मतलब हामी मतलब ठाउँ नै छुट्टै छ, सिटी मतलब सहर नै छुट्टै छ।
उयो सहर नै छुट्टै छ नि बाउ हाम्रो। हाम्रो त्यो धरान र पोखरा भने जस्तै हो, त्यति नै टाढो होला नि बाउ।
अनि यसै फोनमै नै फेसबुकमै भेट भएको।
अँ, यसोमा भेट यसो कुराकानी गरेको नि बाउ।
अनि नातिनीको नेपाल चाहिँ कहाँ रहेछ नाति?
दोलखा।
दोलखा थाहा छ बाउले?
ल दोलखा भनेको त पश्चिम पऱ्यो होइन,
पश्चिम नि होइन, पूर्व नि होइन, बिचमा पर्छ।
बिचतिर बाउ।
बिचमा भनेपछि लगभग लगभग पूर्वै पऱ्यो रहेछ।
पूर्व पूर्व साइड, अलिकति पूर्व नै बढी खान्छ भनौँ।
अँ, बिचतिर।
ए ल ल ल अब ल नानी, अब पछि तपाईँहरू दुईजना अब कति 3 वर्ष मात्रै आउने होला होइन?
अँ, कति वर्ष हुन्छ बाउ?
ल भर्खर सुरु छ, नातिले केही अलिकति केही कुरोहरू जान्दैन होला, यसो अराइ सिकाइ गर्नु है नानी। ल
एकदम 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 हुन्छ।
ल ल ल नाति अघि दिउँसो नि अरे, नाति पनि हेमसेम छ, नाति त अझै नातिभन्दा हेमसेम रहेछ हौ। धन्यवाद है। म त यसो हेर्छु नातिनी त नाति भन्दा त ब्युटिफुल रहेछ हौ नातिनी मेरो।
युट्युब।
के गरेको हौ?
ल कस्तो कस्तो रमाइलो भयो नि।
एकदम एकदम हजुर।
हामी पनि अब फेरि हुनु त स्वदेशमै विदेशमा छौँ, नाति छ नि अब टाढो विदेशमा, नातिनी पनि हुनु त हामी नेपालमा त स्वदेश हो, तर बाजे बोजू पनि अब नेपालमा छैन, विदेशमै छौँ। कति रमाइलो भयो, भेट भयो, हाँस्यो बोल्यो, दुःख सुख गफ पनि गर्यो नि नानी।
हजुर एकदम एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट भयो, मतलब बोल्न पाएँ भनौँ।
ल ल ल, चिरञ्जीवी आयो लामो होस्, मेरो नाति सँगै छुट्टीमा सँगसँगै आउनु पाओस्, अनि हामी धरानमा भेटौँ नि, अनि बाजे बोजू नि धरानमै हुन्छ, नानीहरू आउँदाखेरि नजिकै हुन्छु हामी। अनि त्यतिखेर नातिनीलाई म धेरै ठुलो आशीर्वाद दिन्छु।
हुन्छ हुन्छ।
फुलोस् फुलोस् फलोस्, राम्रो भगवान्ले साथ दियोस्। ल ईश्वरले चाहिँ अब चन्द्रमा शिरमा बस्दोस्, मुखमा सरस्वती बस्दोस्, नानीहरू धेरै ज्ञानी हुनु, बुद्धिमानी हुनु। ल
हवस् हुन्छ, तपाईँको आशीर्वाद लागोस्।
थपथपी बाउ, थपथपी लाग्छ।
ए ल ल ल, बाउले अब के भन्नुभयो त? मेरो नाति त अब नाति भन्दा नि नातिनी हेमछेम रहेछ हौ, म त ब्युटिफुल रहेछ हौ।
एकदम होइन ब्युटिफुल।
होइन ठिक छ ठिक छ ठिक छ ठिक छ।
ल धन्यवाद नातिलाई।
ल ल बाउ, फेरि फेरि भोलि पनि बोल्नु।
ल ल।
उनी जीवन।
अँ बाउ।
अब यहाँको 15 गते म फोन गर्छु। अब नेपालको चाहिँ अब 7 तारिकमा म उता जान्छु, तर अब 15-16 यहाँ फोन गर्छु ल, यस्तै कहिले साधनी गर्छु, अनि त्यहाँदेखि ऊ गर्छु, अनि नातिनी बुहारीलाई पनि बोल्नु दिने त्यतिखेर ल।
ल ल ल ल ल बाउ।
हुन्छ।
म अर्को अनुभव पनि यस्तो दिमागमा सोचिरहेको छु, अनि के भन्ने कुरोहरू अनि हराउँछु नानीहरूलाई ल।
हस् हस् हुन्छ हुन्छ।
ल ल ल बाउ, ल ल ल
ल ल धन्यवाद।
ल ल।
भोलि फेरि बोल्नुपर्छ भोलि।
के भन्ने बाजे भन्नु?
बाजे अनि के चाहिँ भन्छ त? बाजे।
हस् हुन्छ बाजे।
आन्टी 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 भन न भाइ।
बाजे। आन्टी।
हस् हुन्छ आन्टी, राम्रोसँग आफ्नो ख्याल गर्नु, फेरि फेरि बोल्दै गरौँ ल।
हुन्छ ल ल, आफ्नो पनि ख्याल गर्नु, दुईजना मजाले अझै प्रगति उन्नति होस्।
भइहाल्छ नि आन्टी।
ल बाई।
यहाँ पो मजा भयो त।
मरेँ गाइस।
आम्मा। आज मैले रोमान्टिक हुन्छ भनेर मैले ल्याएको थिएँ नि, रोमान्टिक भयो त नि। कति राम्रो फ्यामिली हो। अनि सबैजना सबैजना बाजे बाजे पहिला नेपालमा हुँदा अब के भन्नु, अब हाँस उठ्छ त नि। फ्री फायरको आइडी दिन्छु म 70 लेभलको।
म चाहिँ गएँ है जीवन अलि।
उसलाई चाहिँ गेम भनेपछि फेरि लास्टै रिस उठ्दो रहेछ क्या। चट्ट रुमाल क्या मालुम कोटेको खल्ती।
अहिले मलाई न त्यो जबरजस्ती हँसाउने काम चाहिँ नगर्नु फेरि।
ए अनि त्यहाँको भिडियो, त्यो भिडियो अघि भर्खर हेरेको मैले, आम्मा कपडा पनि डेन्जर थियो त्यसमा त।
मैले तलबाट त्यो लगाएको थिएँ ल, त्यो भनेको टी सर्ट र प्यान्ट लाउने जस्तै हो, किनकि माथि र तल दुइटै लगाएको छु नि त अनि।
अन्त मैले चाहिँ के चाहिँ भनेको त?
अनि तपाईँले के भने?
अनि के चाहिँ भनेको त? राम्रो
जस्तै लु यहाँ माथि टी सर्ट मात्र लाएर यहाँ तल प्यान्ट लायो भने झन् के हुन्छ?
अनि मैले के चाहिँ
एउटै हो त अनि, त्यो पनि यहाँ माथि लाएको तल लाएको छ अनि के भयो?
अनि के चाहिँ भनेको छु त मैले चाहिँ नि? केही त भनेको छैन।
तल मैले प्यान्ट जस्तै लगाएको के अन्त केही नि भनेको छैन।
अन्त भाइले त नि ओइ दिँदैछ त नि, के हो? ओइ पो दिँदैछ, के हो ओइ के हो दिँदैछ त?
इफेक्ट खोइ त।
ओइ ओइ भन्दैछ।
ठिक्क परेछ जतिखेर नि के दिने अरे?
भेना भनेको नि नसुन्ने हो नि, ए भेना भेनाको नसुन्ने। अनि चाहिँ I love you.
Same to you.
Same to you हुँदैन।
के चाहिँ हुन्छ त हौ?
I love you to नै हुन्छ नि, कस्तो सेम टु you? बिचरा तपाईँको सालोलाई रिस उठिसक्यो होला हौ दाइ, आइडी आजसम्म दिएको छैन। दिन्छु दिन्छु, अन्त दिदी रिसाउँछ नि त नि आइडी दियो भने पछि आइडीमा उदय ओहो हाम्रो उयो अभिषेक लाइभमा बसिरहेको रहेछ, तर एकदम रमाइलो हाँसी खुसी। मान्छेहरू रिसाउँछ 2 दिनको जिन्दगीमा 3 दिन रिसाउँछ बस्छ होइन, बुढाबुढीसँग रिसाउँछ, बुढाबुढी शुद्ध ब्रेकअप गर्दै बस्छ होइन। तर हामी चाहिँ त्यस्तो हुँदैन, हामी चाहिँ जति बेला पनि हाँसी खुसी एकदम रमाइलो हाँसेर खुसेर नाचेर है रमाइलोसँग है बिताउनु। हामी पनि यस्तो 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 जोडी बनाउनु पर्छ कि अहिलेसम्म यस्तो जोडी बनाउनु पर्छ कि मान्छेहरू देखेर नि अँ यत्तिको जोडी भयो भने चाहिँ जिन्दगी राम्रोसँग कटिन्छ, जिन्दगी बाँचेको नि।
किचन कस्तो किचन हो सुनौँ न ल। 20-21 होला एज, उहाँको 22 हो।
जति जति एज भए पनि त्यो एज चाहिँ त्यस्तो धेरै म्याटर गर्दैन। अब सधैँ बोल्यो भने माया कम हुन्छ भन्दै हुनुहुन्छ, सधैँ बोल्यो भने माया कम हुन्छ, त्यसो भने बोलेन भने चाहिँ के हुन्छ? सो त्यस्तो कुरा चाहिँ घाममा सधैँ बोल्यो भने माया कम चाहिँ कसरी चाहिँ हुन्छ माया कम चाहिँ?
なんで読みました。私も見たよ、そんな、そのコメント。
अनि म त देख्छु अनि म पढिहाल्छु नि। सो
私も見ました。でもなかなか読んだよ、私も。
ब्रेकअप हुन्छ। कसको चाहिँ ब्रेकअप? म कमेन्टै अनि के त नि, त्यस्तै आएको छ त नि। सो त्यही तपाईँहरूको नि बुढी कोही हुनुहुन्छ के अरे भन्छ?
बुढी
सरी सरी, यो जिब्रो जिब्रो।
खाइदिएर के बोलेको, बुढी खोइ हुनुहुन्छ?
सरी, जिब्रो जिप्ले, जिब्रो जिप्ले है।